मुभी खेलाउनु पर्ने एकदम अब गाउँठाउँमा भएर पछाडि पर्नु भएको हो होइन।
यस्तो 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 कुरा चाहिँ नगर्नु पनि।
ठाउँ पर्नु भएकोमा यतिखेर मार्केट खाइसक्ने हो, market. Hello guys, welcome back to
blog
my new vlog होइन। तपाईहरुको माझमा चाहिँ फेरि मैले एउटा नयाँ भ्लग ल्याएर आउँदैछु हैन। आज चाहिँ
गर्मी गर्मी छ,
हामी यहाँदेखि शीतल खानु पहाडतिर जाँदैछौँ क्या, लाक्तापा भन्ने ठाउँमा।
शीतल खानु पहाड जाँदैछ।
लगभग हामीलाई 1-1.5 घन्टा लाग्छ होला, हाम्रो ट्रेकिङ जस्तो पनि हो हैन। अब घरमा बस्दा बस्दा धेरै बोरिङ भयो, त्यही भएर हिँडेको। दाइ हुनुहुन्छ यहाँ, दाइ यसो हाई गरिदिनु हैन। हामी दुईजना भएर चाहिँ दाजुभाइ गफ गर्दै गफ गर्दै लाग्दैछौँ क्या। र तपाईँहरूलाई हाम्रो ट्रेकिङ र गफ सुनाउँदैछौँ, कस्तो हुन्छ मजाले सुनिदिनु होला, हेरिदिनु होला। अब आउँछ हामी दुईजनाको चाहिँ मजेदार मजेदार भिडियोहरू अब आउँछ, हेर्दै जानु होला।
यो हाम्रो चारखोलदेखि बगिआएको माई खोला,
माइखोला चारखोलदेखि आएको है दाइ यो?
चारवटा खोला मिलेर चाहिँ यो माई महमाई बन्ने हो नि त।
ए हो र,
के के भन्छ, माई, जोकमाई, पुवामाई अनि देउमाई मिलेर होइन, यो चार माई मिलेर मात्रै यो खोला बन्छ।
ए अँ माई बनेको, माई खोला बनेको। यहाँबाट दामी दृश्य देखिरहेको छ है।
यसको सुरुवात कहाँदेखि हुन्छ भने अरे भने यो सन्दकपुरदेखि हुन्छ अरे के।
ए हो र,
त्यसैले गर्दा त्यो एरियालाई चारखोल भनेको यो सबै एरिया छ नि, चारवटा खोला मिलेर चाहिँ आएको हुनाले गर्दा यो चारखोल भन्छ। पहिला लिम्बुवान हुँदाखेरि 17वटा थुम थियो अरे लिम्बुवान।
ए अँ
17 थुम लिम्बुवानमा 13वटा थुम चाहिँ उ भयो उयो ताप्लेजुङ, तेह्रथुम होइन, यो पान्थरपट्टि पर्यो, ए होइन यतापट्टि रहेछ, तेह्रथुमपट्टि पर्यो। अनि यो चार थुम चाहिँ यो एउटा के भयो, चारखोल भयो।
उतापट्टि ए
यही डाँडादेखि हामी बसेको यो धार छ नि, यो चतुरे, यो भाङ्रा बाँझो भन्थ्यो नि, त्यहाँदेखि यतापट्टि यो मिक्लुक भयो, अनि माथि यो पान्थर भयो, पाँचथर अहिले भनिएको पाँचथर होइन, अनि एउटा ताप्लेजुङ गरेर यो जम्मा चारवटा थुम हो, बाँकी उता तेह्रथुम हो। अनि
ए त्यही भएर यता चारथुम भनेको चारखले, चारथुम भन्छ, के भन्छ, चारखले भन्छ होइन? तपाईँलाई थाहा छ?
चारखोल भनेको त एउटा थुम भयो।
त्यही त नि, चारखल भन्छ नि यता, तपाईँलाई थाहा छ? चारखले उता पाँच थरे।
पाँचथरे हामी मिक्लुके,
ए हामी निक्लुके हो
कोही माथि ताप्लेजुङेहरू,
तपाईँले। हो यसरी छ है साथीहरू इतिहास।
अनि अरू 13वटा थुम चाहिँ उतापट्टि भयो, 13 थुम। अनि जम्मा यो चार थुमको भाल यहाँ कहाँ उठ्थ्यो अरे, 13 थुमको चाहिँ उता तेह्रथुममै उठ्थ्यो अरे के।
यो चाहिँ माङसेबुङको डाँडा दामी देखिरहेछ, त्यहाँ घाम लागिरहेछ, यहाँनिर घाम लागेको छैन। अहिले ट्रेनमा छ यो चाहिँ।
र यता मिक्लुकपट्टिको सुब्बाहरू चाहिँ तिमीहरू नै हो जस्तो लाग्यो मलाई, साम्बाहरू नै
ए हो र, खै त्यो त मलाई थाहा छैन।
हो, साम्बाहरू नै हो, तिमीहरूको किपोट हो के हो।
ए
यता यो चारखोलपट्टि चाहिँ योङहाङहरूको होला होइन, अनि पान्थरपट्टि लाउतीहरूको प्रभुत्व छ, त्यस्तो हो क्या।
ए
सुब्बा हो भनेको कर उठाउने मान्छे,
त्यो मलाई त थाहा छैन यसको बारेमा त नि।
थाहा छैन र त सुनाएको त।
जस्ट प्राउड फिल भयो मलाई पनि एकदम, यो यस्तो सुन्नु पाउँदा चाहिँ खुसी खुसी लाग्दो रहेछ मलाई। हामी आएको चाहिँ त्यतै माथि कता कताबाट आएको अरे भन्छ होइन, धेरै अगाडि आएँ त्यही भएर थाहा भएन क्या। ट्याक्क
हो अब यसरी बोल्यो भने फेरि चुतिया भन्छ है अहिले।
किन भन्दैन, सत्य कुरो, सत्य कुरो तितो हुन्छ अरे भन्छ नि त दाइ।
अनि अरूले अरूको स्वार्थमा ठेस पुग्छ नि त हो। सुजाहरूको घर पनि बब्बाल देखिएछ यहाँदेखि।
त्यहाँ राम्रो ठाउँ छ, उयो अलिकति देखेको ठाउँ त्यहाँनिर राम्रो छ, त्यहाँ भोलि पर्सि भविष्य छ त्यसको पनि।
त्यसलाई एउटा राम्रो भ्यू बनिन्छ क्या।
अहिले त्यहाँको रुखहरू काटी पठाएपछि पो झन्
कस्तो राम्रो भ्यू देखेको है। हेर्नुहोस् है, यो यता पर भनेको दमकतिर हो, त्यस्तो राम्रो देखेको छैन, उलाबारी हो।
उल्लाबारी उल्लाबारी।
यो ट्याक्कै डाँडा देखेको अन्ध राजा हो, यो रोडदेखि पल्लोपट्टिको। अनि तल यहाँभित्र झिलझिले झिल्के के भन्छ
अनि यहाँभित्र अलिकति यता सुन्धुवा,
ए सुन्दुवा,
अलिकता खै के के भन्छ होइन। ऊ यो डाँडा खास गरेर त्यो शताक्षी के भन्छ मैनाचुली,
सतासी मार्ग मैनाचुली यो हो। राम्रो छ नाम।
त्यसकै मुनिपट्टि शताक्षी धाम छ होइन।
ए हो, यो डाँडामा जानु खोजेको पहिला हो र, तर उयोदेखि दुधेदेखि जान्छ होइन, दुधेदेखि चाहिँ माथि जानु मन लाग्छ त्यहाँनिर चाहिँ हो र।
म पुगेर आएँ त। हो बाइकै जान्छ, अलिकति मात्रै हिँड्नुपर्छ।
त्यहाँनिर चाहिँ उयो क्या कस्तो राम्रो तल झिलझिलेहरूदेखि दुधेहरूदेखि राम्रो देखिन्छ। अनि विशेषता चाहिँ के छ भन्दाखेरि केटाहरूसँग अब यसो चिसो चिसो को लागि चाहिँ यो ठाउँमा पाहाडमा आएपछि होइन, अनि यसो त्यो सास फेर्दाखेरि चाहिँ फेरिएको जस्तो हुन्छ क्या।
हाम्रो एरियाको सबैभन्दा अल्गो चुली नै त्यही हो।
त्यो दमकमा बस्दा बस्दा कुच्रिएर बसेपछि अनि एउटा भ्यू देखेपछि त्यस्तो हुँदो रहेछ कि मान्छेलाई नि। यो प्लस नेचरले नि दाइ मान्छेहरूको दिमाग धेरै राम्रो बनाउँदो रहेछ, माइन्ड फ्रेस बनाउँछ।
नेचरसँग त सिङ्क्रोनाइज हुनुहुन्छ त हामी त जहिले नै हो त। मान्छेले बनाएको चाहिँ कसरी कृत्रिम हुन्छ?
ए
मान्छे प्रकृति होइन, प्रकृतिले फेरि बनाएको हो, कसरी अप्राकृतिक हुन्छ भन्ने मेरो आफ्नो धारणा पनि छ। यसमा कुनै बेला स्पष्ट कुरा गरौँ न।
ल बसेर कुरा गर्नुपर्छ होइन। अब दाजुभाइहरू ट्याट्ट बसेर
प्रश्न यो हो,
हामी अब एउटा रोडमा आइपुग्न आँट्यौँ होइन, बजारमा, मानपुर बजारमा आइपुग्न आँटिसकेको छौँ।
बजारमा हो,
मानपुर बजारदेखि फेरि 1 घन्टा लाग्छ होला यसलाई।
कसै कसैले सहर भनिरहेको छ यार, त्यही भएर बजार हो।
हामीले चाहिँ के कुरो गरिरहेको थियौँ भने यही प्रकृतिको बारेमा होइन, धेरै राम्रो छ भ्यू टाइपकै ठाउँ हो यो, त्यही भएर कुरा गरे हो थोरै। बस ए मानपुर सहर पनि छोडिसक्यौँ, ए बजार होइन, अब उकालो लाग्दैछौँ। त्यहाँ चाहिँ थोरै उस्तै मानपुर बजार चाहिँ अलिकति मान्छेहरू भिडभाड थियो, अनि थोरै गफसफ गऱ्यौँ। अनि सकेर अब दुईजना फेरि माथि लाग्दैछौँ। हामीले गिटार पनि बाटोमा भेटायौँ, गिटारलाई पनि लिएर माथि बसेर हल्का हान्नुपर्ने हुन्छ। अब आउँदैन, यसो सिक्दै गरेको। के भन्दै हुन्थ्यो भन्नु त दाइ,
के भन्दै थिएँ मैले?
क्यामेरामा आउनु अलिकति सहज हुँदैन
यो यस्तो त नबनाउँ हौ, गफ नगरौँ है यस्तो भित्र त फेरि त्यस्तो कुरा त हो, मलाई अलिक अप्ठ्यारो लाग्छ त्यो कुरा। I am very shy, त्यति भन्नुपर्छ।
भनिदिनुहोस्, युट्युब बनाउनेहरूले पनि भनिदिनुहोस् त, क्यामेरामा आउनको लागि मलाई मात्र होइन, तपाईँलाई मात्र होइन, सबैलाई नै त्यस्तै हुन्छ। सुरु सुरुमा त्यस्तै हो।
हेजिटेसन होइन,
अब टक्क क्यामेरामा आयो, क्यामेरा चाहिँ ला अब कसरी बोल्ने, के गर्ने होला, के पो सोच्छ, के पो सोच्छ होला, अब पुरा उथुल पुथुल क्या विभिन्न प्रश्नहरू घुम्न थाल्छ, तर केही पनि होइन।
बोल्दै गरेको कुरा अड्किने।
टक्क आउने होइन, मै जस्तो तपाईँहरूसँग दामी गफ दिने भन्दा पनि आयो वातावरणै छैन अब। गाइस ल एकछिनमा अब दाइको घर आइपुग्न आँटिसक्यौँ, तर हामीले पुग्नुपर्ने चाहिँ माथि फेरि अर्को पनि छ घर, त्यहाँ पनि जानुपर्ने हो। यहाँ चाहिँ अरू फ्यामिलीहरू बस्नुहुन्छ, दाइ माथि एक्लै बस्नुहुन्छ।
अगाडिपट्टि क्यामेरा
यहाँ घर देखेन होला, यहाँ माथि हो। सामान लानुपर्ने छ कि अलिअलि, अब यसो हुन्छ नि होइन, त्यो अहिले देख्नुहुन्छ, अहिले देखाउँछु म तपाईँहरूलाई, ल हेर्दै जानु होला।
भर्खर आउँदैछ
इ दाइको घर अर्ग्यानिक खोर्सानी साथीहरू, पाकेको छैन। अकबरे को कोलाई कड्याम कड्याम टोक्नु मन लाग्छ, सम्पर्क गर्नु होला। माछा लाउनु भएको छैन है?
छैन। यो हिजो यहाँ भत्केछ र त्यो यता खाडीमै फाल्दैछ माथि।
माछा चाहिँ होइन, यता बन्डोले त आम्मामामा बिस्तारै लाउने हो। अहिले यहाँ योजना मात्रै हुँदैछ क्या, यो करोडौँको योजना हुने फेरि। फुलको चाहिँ एकदमै लभर हो, फुलै फुल रोप्नु भएको छ। अनि यहाँ माछा आकारको खाडी यहाँ एकदम दामी छ, यो तपाईँलाई देखाउन सकिनँ।
माछा आकारको खाडी, डल्फिन सेपमा छ यो चाहिँ।
डल्फिन सेपमा छ भनौँ न।
यो पनि राम्रै योजनाको खाडी चाहिँ हो होइन, करोडौँ लगानी भइसकेको, सक्सेस भएको छैन। पानी सानी माछा साछा लाएर
मसँग 2 अर्ब पैसा भयो म यही डिजाइनमा स्विमिङ पुल खोल्थेँ नि।
दुई कति भयो अरे दाइ? 2 अर्ब पैसा भए बाबालाई है। यो चाहिँ माइन्ड चाहिँ सेयर नगर्नुपर्ने भयो जस्तो चाहिँ। माछा अर्काको स्विमिङ सुने पनि नसुनेको जस्तो गर्नु होला। 200 अर्ब भयो भने, 2 अर्ब भयो भने हामी गर्ने। अब यस्तै गार्डन माथि घरमा पनि गार्डनै छ, फुलै फुल रोप्नु भएको छ, दामी दामी छ। अलिक पछाडि चाहिँ फुलको बिक्रीमा पनि छ होइन। कस्तो कस्तो फुल मनपर्छ तपाईँहरूलाई, सम्पर्क गर्नु होला।
म अलिकति सब्जी टिप्छु ल।
यसो ओके रेडीमा चाहिँ हेर्नुहोस्। यो फुलको नामहरू चाहिँ अब प्रायः जस्तो मलाई चाहिँ थाहा हुँदैन, दाइलाई थाहा छ होइन। को को छ फुल प्रेमी, फुल मन पराउने उनीहरूलाई थाहा हुन्छ। सबै बिक्रीमा है साथीहरू, सबै बिक्रीमा छ, सम्पर्क गर्नु होला। अब रेडी भइसकेको लगभग लगभग हाम्रो होइन। यो हेर्नुहोस् यसरी छ। यो प्राइस कति हुन्छ यसको चाहिँ थाहा भएन होइन। तपाईँलाई फुल रोप्नु मनपर्छ, फुल चाहनुहुन्छ भने सम्पर्क गर्नु होला, तर अहिले होइन, अलिक पछाडि। हेर्नुहोस् त साथीहरू, यो चाहिँ मलाई एकदमै मन परेको फुल है। यो चाहिँ ठुलो ठुलो घरको अगाडि राख्नु चाहिँ होइन एकदमै दामी लाग्छ क्या मलाई, बब्बाल लाग्छ घरमा अगाडि एकदम घरको खम्बाको छेउमा क्या। यो फुल चाहिँ मेरो एकदम बेस्ट हो। यस्तै यस्तै यस्तो लामो लामो पत्ताहरू जान्छ, तर ठुलो नहुने, जस कोलाको जस्तो चाहिँ नहुने, त्यस्तो चाहिँ ओभर मनपर्छ क्या। यो मलाई एकदम मनपर्यो है। तपाईँलाई मन पऱ्यो भने कमेन्ट गर्नु होला। यो फुलको नाम पनि के हो भनिदिनु होला। अर्ग्यानिक बडी
शहर बार बार गुजरी है
अब बाहिरतिर सहरतिर भए त तपाईँहरू बडी किनेर खानुपर्छ होला। यी हाम्रोमा चाहिँ बारीमा आफै फलाउने चट्ट मिठो।
रंजिश ही सही, दिल ही दुखाने के लिए रंजिश ही सही, आ फिर से मुझे छोड़ के जाने के लिए रंजिश ही सही। Okay, thank you.
ल सक्यो हाम्रो बडी टिपेर। चाहिँ मिठो छ यार फुलहरू चाहिँ साथीहरू।
ठट्टा गर्दै पैसा ढल्केछ
यी हेर्नुहोस् फुललाई यस्तो यस्तो तरिकाले सजाइएको छ। अब माथि देख्नुहुन्छ झन् दामी दामी।
रहर लाग्दो
माथि चाहिँ के छ भने फुलहरूलाई बोन्साई गर्नुभएको चाहिँ छैन, बोन्साई बनाउनु भएको छैन, फुललाई बोन्साई बनाउनु भएको छैन।
कान्छीको जोबन। छैन हौ,
ए
यो पनि एउटा बोन्साई नै हो त।
बोन्साई नै हो यो पनि हो। ल के अब हामीले एउटा चाहिँ छ, त्यो म देखाउँछु तपाईँहरूलाई।
एउटा छ माथि एउटा,
अब
तर सानो छ।
यो घरलाई टाटा बाई बाई भन्दै हामी निस्क्यौँ होइन मिमा दाइ?
प्रयोग गर्दै टाइट। Bye bye.
Bye bye.
त्यही हो,
घरमा कोही छैन, एक्लै घर। अब घरमा घर छ,
घरमा घर छ, घर घरसँगै बसिया छ, वर्ष ढल्केछ
कहाँ पुग्नुपर्ने भने तपाईँलाई देखाउनु चाहिँ ठ्याक्कै उयो यो हुस्से लागेको त्यही डाँडा पुग्नुपर्ने।
कसरी म भुले,
हामी करिब करिब पुग्न आँटिसक्यौँ अब हामी।
के म भुले, कसरी म भुले।
वाह,
लामो छ यात्रा, लामो।
लामो छ यात्रा तर मजेदार छ, एकदम मजाको छ। दुईजना भएपछि मैले दाइ यो प्रतिज्ञा छ हौ,
तिमीले कपाल पाल्न थालेको हो? प्रतिज्ञा नै छ, बुढीले पाल भने हो।
प्रतिज्ञा छ, त्यही भएर होइन त्यस्तो।
तर यतिखेर साह्रै नराम्रो देखिन्छ क्या कपाल, अनि अल्झाउनु पनि गाह्रो होइन नि।
ठ्याक्कै बिचमा होइन, लामो पनि छैन छोटो पनि छैन।
अब तिमीले यतिखेर दिएको प्रब्लमले नि पछाडि लामो पालिसक्छौ नि।
हजुर
त्यस पछाडि काटौँ भन्दाखेरि पनि अहिलेको कष्ट नै याद आउँछ के।
लास्ट न यता पुग्छ न उता पुग्छ होइन, कन्ट्रोल गर्नै गाह्रो हुन्छ। फेरि अब राम्रो भयो भने सर्लक्कै झर्दाखेरि सजिलो हुन्छ।
सजिलो हुन्छ। अलिक अप्ठ्यारो खालको कपाल छ हाम्रो होइन।
काङलाङ कुङलुङ छ नि त,
अब त आफ्नो तालु भयो, सन्च भयो।
तालै बनाउनु भयो होइन। लुक्स कस्तो छ दाइको?
त्यो त्यस्तो चाहिँ लुक्स कस्तो छ भन्नुको मतलब चाहिँ
मुभीको गुन्डाको
कटप्पा
कटप्पा जस्तै छ नि। फेरि मुभी खेलाउनु पर्ने एकदम अब गाउँठाउँमा भएर पछाडि पर्नु भएको हो होइन।
यस्तो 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 कुरा चाहिँ नगर्नु पनि।
ठाउँ ठाउँ पर्नु भएकोमा यतिखेर मार्केट खाइसक्ने हो, मार्केट। अलिक भ्यू देखेन, रुख पातै छेक्यो माथि माथि माथिबाट देखाउँछ माइखोलाको भ्यू दामी देखिरहेको छ ल। बल्ल बल्ल पारेर अब अलिकति रोडमा आइयो,
रोडमा हाइवे।
आए अलिकति सम्म ठाउँमा। यो रोडको बारेमा पनि के भन्न चाहन्छु भने हाम्रो ठाउँमा नेताज्यू हाम्रो ठाउँमा बाटो बनाइदिनु पर्यो छिटोभन्दा छिटो।
नेताज्यू के हो के हो
यो घुसपेस मात्र खाँदै बस्नु भएन, एकदम दुःख दिइरहेछ। बाटोको बजेट छुट्छ, कसले खान्छ के गर्छ होइन। भित्रभित्रै ठुला बडाहरूको सबै उनीहरूको हातमा छ, बनाउने सिद्ध्याउने उठाउने होइन। त्यही भएर यो ठाउँलाई चाहिँ मध्यनजर गरिदिनु पर्यो। नेताज्यू कहाँ हुनुहुन्छ तपाईँ? यसो हाम्रोतिर नि आँखा लगाइदिनुहोस्
भन्न चाहन्छु।
भन्न चाहन्छु। गाह्रो छ नि यार हाम्रो बाटो त है।
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई र यताबाट तिमी र म घुम्न जाउँ न।
घुम्न जाउँ न तिमी र म घुम्न जाउँ न। यो साथीहरू अनि यहाँ त माल त नि दामी माल बनाउन थालिएछ त होइन।
कमली कमली
अनि यो त यो बिना हाम्रो त अनि चासै अनि छिनी नै जान्छ नि।
ल ठिक छ। बाटो आउँदा आउँदै सुँगुर सुँगुरची चुवाचेची झुवाचेचीलाई चाहिँ काम गरिरहेको रहेछ साथीहरूले, त्यो पनि हेरिदियो। एकछिन हल्का बिप्सिङ पनि हानिराख्यौँ। अनि त्यहाँदेखि फेरि हामी हाम्रो गन्तव्यतिर हान्यौँ जिटी। अब धेरै पनि के गफ दिइराख्नु होइन काम गरेको मान्छेहरूलाई भनेर।
हामी एक्लै बरको बोट छेउनेर आयो
यो ठाउँको नाम चाहिँ एक्लै बर हो। यो बरलाई नामाकरण गरेको छ होला होइन।
छैन, यसको पोथी पिपल नभएकोले एक्लै बर भनौँ न।
ए के अरे ए हो, किन बर भएको ठाउँमा त पिपल हुन्छ नि होइन, यो आफै उम्रेकोले गर्दाखेरि होला होइन।
होइन, रोपेको मर्छ नि त हौ बिरुवा,
ए फेरि रोप्नु नमिल्ने,
मिल्ने होला।
अल्छी गऱ्यो होला के मिलेन होला, टाइम नभएन होला होइन।
अब त्यसमा हरेक कन्डिसन हुन्छ।
यस अब यसको भाग्यमा यति नै थिएछ।
यस्तो यस्तो पनि रहेछ मित्र,
कस्तो
पिपल औले चिज रहेछ के
ए अँ
यो साह्रै त्यो बेला लेक मान्यो होला यसले।
ए हो र
शीतले तुसारोले यसको पोथी चाहिँ मारेर लग्यो। बर अलिक लेकसम्म जाग्दो रहेछ, पिपल साह्रै चाँडो मर्छ।
भने चाहिँ चिसो थाम्नु नसक्ने रहेछ है पिपलले
मधेसतिर भन्दा फेरि पिपलले तयार यस्तो घेरिदिन्छ नि, यस्तो घेरिदिन्छ नि दादा, जे मारिदिन्छ, गाह्रैतिर पलाइदिन्छ।
दादा होइन।
मार्दाको होइन, मार्यो अनि त्यहीँदेखि फेरि जडिएर आउँछ र त बोन्साई जस्तो पो भइरहेको हुन्छ।
मलाई पिपलको बोन्साई बनाउनु पर्ने छ होइन।
ठुलो पत्ता हो मित्र त्यो,
त्यो ओरिजिनल पिपललाई बोन्साई बनाउनु मिल्छ कि मिल्दैन?
मिल्छ तर त्यो राम्रो किन देखिँदैन जस्तो लाग्छ भने त्यो पत्ता निकै ठुल्ठुलो भयो क्या।
ए हो, भनेपछि के सानो खालको पिपल मात्र हुने कि कस्तो?
बोन्साईको त जे के बनाउनु मिल्छ कि, तर तिमीले त्यसलाई डिजाइन कति भर्नु सक्छौ भन्ने कुराले गर्छ नि त।
मसिनो झिरमिरे यस्तो झिङ्गुनी खालको पत्ता छ भने चाहिँ एकले साइडमा सल्लाह धुप्पीहरू चाहिँ राख्न सकिन्छ नि त, जस्तो बनाएर। पिपलको त्यस्तो लत्री जान्छ, माथिको पत्ताले तल छुन्छ, यसको यस्तो हाँगाहरू नदेखिनु सक्छ।
ठ्याक्कै यति यतिको छ पिपल।
के छ
अनि मलाई पिपल चाहिएको छ क्या,
पिपल त जङ्गलतिर पाइहाल्छ नि,
फेरि रोडमा
मधेसतिरै पाउँछ नि विशेष।
हो।
र हामी यो पिता पुर्खाले यसरी यसलाई चाहिँ पुजिआएको चौतारा विधि गरेको हिसाबले गर्दाखेरि बर र पिपललाई चाहिँ त्यसरी लिएर रोप्नु हुँदैन भन्छ है, यसको असर हामीमा पर्छ भन्छ
त्यही त रोक्नु हुँदैन अरे हामी यङ मान्छेहरूले होइन।
यङहरूले पनि भन्छन्। र त्यसको मुन्धुम हुन्छ नि, एउटा मुन्धुम भन्छ नि, त्यो पुरा गर्नुपर्ने हुन्छ के, प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ के,
भन्नाले कस्तो प्रक्रिया पुऱ्याउनु पर्ने भयो?
कर्मकाण्डीय प्रक्रिया।
ए
त्यसको बिहे गराइदिनु पर्ने, पूजाआजा गरिदिनु पर्ने, रोपिसकेपछि होइन सम्पूर्ण। अरू बिरुवा जस्तो जङ्गलमा झोस फाड्यो, रोपिराख्यो, 10 वर्ष पछाडि फेरि गयो काट्यो, त्यस्तो हामीले सनातनदेखि नै भन्नुको मतलब सनातन त नभनौँ, आदिकालदेखि नै हामीले त्यसो गरिआएको हुनाले गर्दाखेरि भन्नु खोजेको मात्रै हो।
त्यसो गरेर हुँदैन।
मान्यताकै असर हो नि त यो सारा संसार। मानिलिनुले गर्दाखेरि यो यस्तो भएको छ कि, त्यसैले गर्दाखेरि कति मान्यताहरू
त्यही त नि, मैले चाहिँ सुनेको थिएँ के भने पिपल बल यङ मान्छेले रोप्नु पनि हुँदैन अरे, अनि आँट काट्नु पनि हुँदैन अरे। काट्यो भने आफ्नो फ्यामिलीमा असर पर्छ अरे, है, कोही मर्ने यताउता हुन्छ अरे भन्ने सुनेको थिएँ क्या।
त्यही भएर पिपलको बोन्साई पनि नगर भने हामीले
त्यही भएर चाहिँ सोधेको मैले हो।
धेरै पाउँछ बोन्साई गर्ने मन छ भने होइन, विभिन्न प्रकारको, खासमा यो जुनिपर्स भन्ने एउटा सानो सानो प्लान्टहरू छ सल्लाहकै प्रजाति, त्यो नै हो सबैभन्दा राम्रो।
होइन, त्यो मलाई चाहिएको छ, घरमै चाहिएको छ होइन। त्यस्तो चिज चाहिँ मैले खुलासा नगरी नै गर्नुपर्ने छ। अनि त्यही भएर चाहिँ मैले तपाईँलाई भनेको क्या। मलाई बोन्साई गर्ने तरिकाहरू ल्याउँछ युट्युबमा हेरेर। अनि मैले
आउँछ चाहिँ नभनौँ, हेरेको छु भनौँ, थोर बहुत।
हामी चाहिँ यस्तो बाटो हिँड्नु भने यही बाटो च्याट्टै पारेर
यो चाहिँ बाटो आइरहेको छ, हामी बाटो गइ पनि राखेको छ क्या, त्यस्तो ठाउँ हो क्या।
बाटोको हालत त्यस्तो छ।
यहाँदेखि देखिने तल तलसम्मको दृश्य,
ओए त मैले सर्फ जस्तो देखेँ। ल
यहाँदेखि चाहिँ खिच्ने हो क्या, यहाँदेखि चाहिँ यहाँदेखि।
कति मिठो मौसम छ, बसन्त नै बोलाउँ कि भन्दै गीत गाउँदाखेरि बङ्गै खस्न सकिन्छ। Be careful. अब भन्दा गफ लागेको जस्तो लाग्छ। ल यस्तो ठाउँमा मात्रै हिँडेको छु। आएको रे हामीलाई
यो रातो टिन भएको घरदेखिको पनि तल्लोपट्टि देखियो नि त,
उयो रातो टिन, उयो रातो टिन होइन, त्यहाँदेखि तलदेखि आएको हामी
चुलीको तल्लोपट्टि खोलाहरू मजाले देखिएन।
देखिँदैन रहेछ। फेरि यो माथि बादल र यसको भित्रको कस्तो राम्रो देखिँदो रहेछ।
यो माई खोला चाहिँ देखिन्छ।
टिकटकमा अहिले एकदम ट्रेन्डमा भाइरल भइरहेछ।
के छ?
उतापट्टि घाम लागेको, यतापट्टि अँध्यारो भएको
ए अँ,
हो नि। दामी हुन्छ है। यसो परबाट रिटर्न आएको फेरि यसरी आउँछ क्या डाँडामा केटालाई बोलाउँदाखेरि यसरी कराउने।
खेताला बोलाउँदैछ।
बाटो चाहिँ बबाल छ। यो बाटोमा पहिला बुढापाकाहरूले नुन बोकेर चामल बोकेर यही बाटो
सबै बाटोमा हो
बाँचेको दमकदेखि के भन्छ म अर्को मधुमल्लादेखि पहाडेहरू चाहिँ
मधुमला, सोमबारे बजार,
हो नि है।
सोमबारे हाट, बुधबारे हाट। तमक त थाहा छैन, मधुमला हो
मधुमल्ला त्यतिखेर मधुमल्ला त खतरा हुने बजार होइन।
ठुलो।
एउटा दाइले के भन्दै थियो भने मधुमल्ला चाहिँ किन पछाडि परेको भने पहाडेहरूको पसिना धेरै खायो अरे क्या, धेरै लुट्यो अरे, अनि त्यही भएर पछाडि परेको अरे, उँभो जानु नसकेको बजार अरे। हो नि त नि होइन। त्यतिखेरको त्यस्तो बजार लगभग यता यता माथि यो माङ्सेबुङ यता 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 माङ्सेबुङकोहरू पनि सबै मधुमल्ला नै जान्थेछ नि त नि होइन।
पाँच थरसम्मको हो नि, बोबुकोहरू पनि सबै हो नि। यो बाटोभन्दा नि बेसी यो बाटोको त यहाँकोहरूले मात्रै खायो होला होइन। धेरै चाहिँ उयो टोड्के कुटिले भन्छ पल्लोपट्टिको क्या, धेरै सर्टकट पर्छ, छिटो हुन्छ कि होइन।
खोलामा झर्ने त्यहाँदेखि खोलादेखि
त्यहाँ रुङ्गेको चेपबाट भएर छिरेर मधुमला जाने ठुलो प्रक्रिया थियो माथि पाँच थरपट्टिबाट चाहिँ।
यो चाहिँ
मैले त आफूले नबोके पनि केटाकेटीमा यहाँ भारी बोकेर खाएको त देखेकै हुनु मान्छेहरूले,
मैले पनि सानोमा चाहिँ बोकेको कि, मैले यहाँदेखि चाहिँ बोकिनँ, ममै हुँदाखेरि ममैदेखि दमकसम्म कोला सोला काठहरू बेचेर फिल्म सिल्म हेर्नु जान्थ्यो।
देख्यौ? हो,
त्यति चाहिँ दुःख पाएकै हो
तिमी कान्छो भयो नि, तर मैले चाहिँ त्यस्तो काम चाहिँ गरिनँ है फेरि।
मैले चाहिँ गाउँ हाने। ल यो चाहिँ चौतारा, यो चौतारा चाहिँ के भन्छ मान्छे मरेपछि उनीहरूको नाममा
हामी चौतारा आइपुग्यौँ। खडा गरिने नि, खडा गरिने चौतारा होइन।
हजुर खडा गरिने चौतारा। अब गल्यौँ एकछिन विश्राम,
एकछिन बसौँ। अब चाहिँ सिगरेट।
गल्यौँ बसेर टक्क विश्राम गर्नुपर्ने हुन्छ होइन। एमआरबीले जस्तो दामी गीत गाएर सुनाइदिउँ क्या हो, सुनाइदिउँ होइन।
बस याद साथ है, ये जो दिल की बात है। कस्तो पो छ हौ यसको अघि एउटा शब्द मलाई दामी लाग्छ। नील गगन से भी परे सैया जी का नाम, दर्शन जन की कामना रहे, बद रखियो जी का नाम। यो नीले गगन से भी परे सैया जी का नाम, कस्तो दामी सुनिन्छ के।
रहेछ।
दर्शन जन की कामना रहे, बद रखियो जी का नाम। भन्नुको मतलब म भक्ति मात्रै गर्न सक्छु कि तेरो प्रार्थना याद बाहेक म तँलाई केही पनि गर्न सक्दिनँ, त यति पर छस्
वाह
होइन।
दामी दामी।
सांसों की माला पे, सांसों की माला पे, सांसों की माला पे सिमरू में टिकना,
पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख, भुलाउन खोजे सुम्टी सके तिम्रो भावनाहरू। गाइस यति नै ल, यति नै ल। के गरौँ तिमीलाई सम्झिँदा, के भनौँ सम्झिँदाले, के गरौँ भुलाउँदिन भन्थे तिमीलाई, तर सम्झिरहन्छु। सक्दिन कि भुल्न तिमीलाई, सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त भो मनै त भो। मैले गिटार बजाउन बिर्सिसकेँ। साथीहरू हामीले चाहिँ अब बस्यौँ, रेस्ट गऱ्यौँ, शीतल खायौँ होइन, धेरै बेर नै रेस्ट गऱ्यौँ, फ्रेस भयौँ।
धेरै बेर नै रेस्ट गऱ्यौँ।
अनि अब हामी लाग्यौँ
यो ठाउँको नाम पनि रमिते नै हो नि त, हो नि, पुरानो नाम त यो त रमिते।
हो। रमिते ठाउँ चाहिँ यहाँ रहेछ। अब उहाँ पर कता कता गएर अहिले रमिते खतरा रमिते भइसक्यो।
यस्तो उँधोतिर क्यामेरा फर्काएर देखाइदियो, रमिता देखाइदियो।
रमिता यस मौसमले गर्दाखेरि त्यस्तो राम्रो रमिता देखिँदैन। यो रमिता हेर्नको लागि चाहिँ यही ठाउँमा आउनुपर्छ, यही ठाउँमा साथीहरू।
यहाँदेखि ऊ पारीको रमिते पनि देखिन्छ फेरि, रमिते गाविस पहिलाको।
कुन ए त्यो उयो मङ्गलबारे होला, रमितेदेखि अलिक माथि,
ऊ तल्लो देखेको त रमिते डाँडै होला, ऊ पर देखिएको
त्यहाँदेखि अलिक यताको डाँडा अलिक तल्लो होला।
त्यो घरहरू अलिअलि देखिँदैछ नि कुहिरोभित्र।
त्यो ठाउँमा गएको छु म पनि
म चाहिँ गएको छुइनँ, तर यसो भन्छ रमिते र यसको कम्पेरिजन खालि गरिरहन्छन् मान्छेहरू, यो ठाउँ र रमिते के, रमिते राम्रो कि यो राम्रो होइन, त्यस्तो त्यस्तो खालको।
धेरैचोटि गएँ। गल्ली उकालो छ,
तर हाम्रो ठाउँमा चाहिँ बाटो हिलो धुलो त्यस्तै
अलिक पछाडि पऱ्यो होइन अरू ठाउँभन्दा।
पर्यो।
बाटो बनिएन, बाटोको अझै समस्या छ, त्यही भएर ठाउँ पछाडि पर्छ।
फेरि
यस्तो कुरोले गर्दाखेरि
त्यो मात्रै होइन, हाम्रो मानसिकता पनि हो, हाम्रो युवाहरूको मानसिकता हो। बुढोहरू त बुढै भइगए होइन, त्यही भएर पनि।
हो एकदम सही हो।
हेर्नु न कस्तो दामी गरी माथि माथि बादल, मुनिबाट घाम छिरेर पल्लोपट्टि होइन, त्यो चुलीहरू छङ्ग उज्यालो क्या।
टिकटकमा भाइरल भएको यो चाहिँ तिनचुले। यो ठाउँमा चाहिँ सुरु सुरुमा आउने मान्छेहरू चाहिँ आएर के गर्छ भने यहाँनिर फुलसुल
महादेवले आगो फुकेर तिरपाल पकाइखाएको ठाउँहरू हौ
के भन्छ अरे दाइ यो ठाउँलाई, के भन्छ अरे यो ठाउँलाई?
तिनचुले।
तिनचुले होइन, किंवदन्ती अनुसार
किंवदन्ती त जे बनाए पनि भयो, त्यस्तो खाइ केही छैन।
त्यही पनि पहिला बुढापाकाहरूले भन्ने महादेवले
यो कसले गाड्यो भन्ने चाहिँ थाहा छैन रहेछ धेरै बुढो मान्छेहरूलाई पनि, त्यति मात्रै फरक हो।
हो।
मान्छेले नै उठाइराख्यो होला पक्कै होइन, तर कुन जातिको कुन संस्कृतिको मान्छेहरूले चाहिँ यो उठायो भन्ने कुरा चाहिँ अज्ञात विषय नै भयो।
यहाँनिर चाहिँ मान्छेले आएर सेवै गर्छ, फुलसुल चढाउँछन् होइन।
देउरालीमा पाती चढाउने ठाउँ पनि
देउरालीमा पाती चढाउने ठाउँ पनि हो। यहाँनिर चाहिँ शिवजी महादेवले किंवदन्ती अनुसार चाहिँ शिवजी महादेवले
खिर पकाइरहेको।
गलेर आएर आगो फुकेर खिर पकाइ खाएको है गाइस।
तर अहिले यो पहिचानवादीहरूले नाम परिवर्तन गरेर सुप्तुलुङ भन्नुपर्ने अरे।
हो र।
हामी एक पुस्ता अगाडिको कुराहरूलाई बाबुलाई चाहिँ इग्नोर गरेर पहिचानको कुरा गर्छौँ क्या। बाजे चेप्जूहरू चाहिँ हाम्रो पहिचान बोकेका अरे बाबुले बाबु बाजेले त यसलाई तिनचुले नै भनिआएको हो नि त। तर हामी कहाँ पुग्यौँ? सुप्तुलुङमा पुग्यौँ। गजब छ नि हो।
गजब छ, गजब छ।
नौटङ्की यहाँनिर त चलेको चलेकै छ, के गर्नु।
आयो फाइनली फ्याँक्यो भैया। कतिहरूले चाहिँ यस्तो फुल बोकेर टिकटकमा गर्दै भाइरल हुन्छ नि है।
होइन, यो बुक्की फुल त नि हाम्रो ऊ हो नि त, यो हो नि त बुक्की फुल, बुक्की फुल बुक्की फुल भन्दैन।
के हो?
अनि त्यो एउटा सुजन चपागाईको गानामा बुक्की फुल खै के भन्ने छ नि, बुक्की फुल भन्छ नि, यही हो नि।
ए हो र, के छ यसको विशेषता मलाई थाहा थिएन त। ए हो र,
चकमक झुलामा यो ए झुलामा प्रयोग गर्ने यसकै फुल हो।
ए यस्तो राम्रो चिज पो है
चिज भन्दा नि यो अलिक हाम्रो अब मुन्धुम त जान्दैन, त्यो मुन्धुमभित्र पनि यसको काहीँ काहीँ ऊहरू प्रसङ्गहरू छ जस्तो लाग्छ।
छ।
धेरै नै हामी चर्चा गर्छौँ यसको,
बास्ना चाहिँ अलिक ब्याड लाग्यो मलाई, तर फुल चाहिँ दामी छ, राम्रो छ होइन। हाम्रो किराँतीहरूले के के कुरोमा युज पनि गर्ने चिज रहेछ,
खै युज गर्छन् गर्दैनन् होइन, तर हामी अलिक बेसी चर्चा गर्छौँ।
त्यो त चर्चामा आउँछ भनेपछि यो युज गरेकै हो पहिला। अब खासै खासै यो पाहाडतिर फुल पनि नभएर हो कि अब यो अलिक उयोमा पनि उम्रिन्छ नि त होइन, के अरे विकट विकट ठाउँमा
यो त झार्न हो, तर पनि हामीले फुलको दर्जा दिन्छौँ, त्यति फरक हो।
यस्तो। अब यति भन्दा भन्दै हामी पुग्न आँट्यौँ होइन। अब पुगेर म तपाईँलाई थोरै घरसर देखाउँछु, अनि त्यस पछाडि यो भिडियोलाई the end बनाइदिनु पर्ने हुन्छ होइन। अनि यो भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गरेर चाहिँ एकदम सपोर्ट गरिदिनु होला। हाम्रो यो आज चाहिँ गाउँ के भन्छ दाइको घरमा चाहिँ म आइरहेको छु होइन। यो आएको भिडियो उहाँदेखि यहाँसम्म आएको भिडियो कस्तो बन्यो होला तपाईँहरूले यसलाई चाहिँ चट्ट हेरेर लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। राम्रो लाग्यो भने राम्रै प्रतिक्रिया, नराम्रो लाग्यो भने नराम्रो प्रतिक्रिया दिनु होला होइन त दाइ।
ओहो
तपाईँ पनि भनिदिनु न यो भिडियोलाई
ल भाइको के भन्छ च्यानललाई सब्सक्राइब गर्नु होला धेरैभन्दा धेरै।
सब्सक्राइब गरेर चाहिँ एकदम धेरै सपोर्ट गरिदिनु होला है। अब आउन आँटिरहेको छ खतरा खतरा मजेदार मजेदार आउँछ, हेर्नु हेर्नु लाग्दो तपाईँहरूलाई होइन। यो च्यानलबाट चाहिँ कहिले नयाँ भिडियो आउँछ होला भन्ने जत्तिकै गरी र आउँछ है। तर के गर्नुपर्छ, तपाईँहरूको सपोर्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। एउटा सेयर ट्याक्कै ए सब्सक्राइब अनि बेल आइकन सक्यो, त्यहाँदेखि त डेली आउँछ नि फेरि त्यस्तो। ए हामी चाहिँ दाइ घर उयो पल्लो होइन, मजाले आइसक्यो। गाह्रो छ हिँड्नु, गाह्रो छ तर मजा पनि छ, मजा भयो। दुईजना गफै गफमा कतिखेर आयो, आज दिन पनि बितिसकेछ, थाहा पनि भएन।
कति बजेछ? 4 बजिसकेछ।
4 बजिसक्यो
गजब।
बिक्रीमा।
पुतलीले गीत गाउँछ, तिमीले सुन्छौ र।
तपाईँहरूलाई गफ दिएको जस्तो लाग्यो होला सञ्जयले, तर गफ दिएको होइन, साँच्चै हो। यो फुलहरू एकदम बिक्रीमा हो है। कस्तो छ हेर्नुहोस् है, यहाँ छ डिजाइन हो, हुनुहुन्न रहेछ फुपूहरू। यस्तो मनपर्ने फुल हो गाइस यो मलाई। यो पनि हो क्या एउटा, अघि मैले भनेको जस्तो यस्तो यसरी नै राख्नु। दामीले यो ढोकाको अलिक दामी गरिराख्नु भएको छ। गमला आफ्नै पारामा हो यो, कसैको कपी गरेको होइन, हेर्नुहोस् है, आफ्नै पारामा। यस्तो यस्तो ट्यालेन्टहरू छन्, गाउँले हो भनेर फेरि नहेप्नु नि, यस्तो हुन्छ। फुल है, धेरै दिन पछाडि फुलेको फुल,
अस्ति म तल झर्दाखेरि सामान्य थियो, अहिले गजब आएछ।
गजबको छ, गजबको।
यस्तो सुन, तिमीले बोन्साई हेर्ने भनेको होइन?
बोन्साई हेरौँ भनेको।
मेरो बोन्साई ल हेर, यसलाई मैले यस्तो गरेर दिन्छु।
ल दाइको बोन्साई, वाउ। अब यसलाई चाहिँ बोन्साई कतिलाई थाहा छ है, फुल चाहिँ घरमा रोप्ने अनि बोन्साई चाहिँ थाहा नपाउने भने चाहिँ फेरि लाभी हुन्छ नि, बिल्ला हुन्छ नि गाइस। बोन्साई साथीहरू, बोन्साई
यता बाहिर निकालेर खिच्यो भने मात्रै राम्रो देखिन्छ।
साथीहरू, बोन्साई च्याट्टै पारेर यो दाइ। मैले चाहिँ यहाँ दाइलाई एउटा क्याफे पनि खोलिदिनु भनेको होइन, अब तर खोलिन्छ यहाँ पछाडि।
होटलै त खोलिसकिएको थियो खै, भयो नि त।
यहाँ खतरा क्याफे हुन्छ, तपाईँहरूलाई फ्रेस क्याफे चिसोमा आएर च्याट्ट यस्तो मौसममा। यहाँनिर एसी चाहिँदैन, एसी फ्री हो, एसीको पैसा लाग्दैन गाइस। यस्तो मौसममा तपाईँहरूलाई गार्डनै गार्डनको बिचमा राखेर कफी खुवाउने है।
बस ल, बस
ल ल त अब चाहिँ हाम्रो भिडियो फाइनली टुङ्ग्यो होइन, यतिमै टुङ्ग्यो।
बस, अब
बाई बाई गरिदिउँ होइन दाइ, बाई बाई, next भिडियोमा फेरि भेटौँला।
बाई बाई।